वन्दे देव उमापति सुरगुरु वन्दे जगत्कारणं वन्दे पञ्जकभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कनयनं वन्दे मुकुन्दं प्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्द्यं शिवं शङ्करं। देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध मातर्जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वर पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं परमादेव सर्वकार्येषु सिद्धयेत्। गुरुचरणमा नमन गर्दै म आजका केही शब्द अगाडि सार्न गइरहेको छु। यो ईश्वरको अंश, यो जीव, ईश्वर अंश जीव अविनाशी, यो बोल्नेवाला जीव स्वयं परमात्माको अंश हो। यसमा दुई मतै छैन। हरेक शास्त्रले हरेक ठाउँमा यो भनिएको कुरो हो, ईश्वरको अंशै हो। ईश्वरको अंश भनेपछि ईश्वरभन्दा भिन्न कुनै हालतले नै यो छैन। ईश्वरै जस्तो छ, शक्ति त्यत्तिकै छ, तर यो कमजोर जस्तो देखिएको छ, निरीह जस्तो देखिएको छ, शक्तिहीन जस्तो देखिएको छ। यो किन हो? किन हो यो कुरा? ल, यो कुरामा त साह्रै शङ्का लाग्यो। कहाँको ईश्वरीय शक्ति, कहाँको यो जीवको शक्ति? यो त निरीह छ। ए त्यहाँदेखि हेर्ने भनेदेखि पशु पन्छीले खाइदिन्छन् यो जीवलाई, पशु पन्छीले खाइदिन्छन्। ल हेर है, जलचरले खाइदिन्छन्, थलचरले खाइदिन्छन्, सबैले खाइदिएका छन्। कस्तो कस्तो निरीह हो यो, कति शक्तिहीन भयो। ईश्वरको अंश भएर नि यस्तो शक्तिहीन किन भयो? यो विषयमा अलिकति विचार गर्ने हो कि तपाईँ हामी सबै बसेर यसको निचोड त एउटा निकाल्नै पर्यो। ईश्वरको अंश भइसकेपछि त ईश्वर जस्तै हुन पर्दैन। तत्त्वम पदार्थ परमात्मा जीवका। ल हेर्नुहोस्, रामगीतामा पनि यस्तो भनियो, गीतामा यसरी भनियो। यी बाणी भनेका अपौरुषीय बाणी हुन्, यो कसैले कपोल कल्पित गरेका बाणी हुँदै होइनन्। तर जीव यस्तो निरीह छ, यो विषयमा त अलिकति तर्क त गर्नै पर्छ। यो किन यस्तो भयो? ममैवांश जीवलोके जीवभूतो सनातन। यो ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठ इन्द्रियाणि प्रकृति थानी कर्षति। ममैवांश जीवलोके जीवभूतो सनातन, गीता 15:7। ममैवांश जीवलोके जीवभूतो सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। यो जगतका साराका सारा जीव मेरै अंश हुन्, फरकै छैन। गीताले भन्यो यो जगतका साराका सारा जीव निर्जीव जो छन् त्यसमा म कसरी बसेको छु भनेदेखि म त्यसमा म छपक्कै त्यसमा चाहिँ छोपेर बसेको छु। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन किन किन निरीह भयो, किन कमजोर भयो, किन दुर्बल भयो, प्रश्न यो थियो नि। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन, इन्द्रिय, प्रकृति, प्रकृतिका कारणले यो दुब्लो भयो, यसरी निरीह भयो। गीताले भन्यो है यो कुरा। मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति।
परमात्माको एउटा स्वभाव के भन्दाखेरि आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गराउने। जस्तो यो बोल्नेवाला जीवले सबैलाई उपाधि बनाएको छ। हरेक कण कणमा, रगतका कण कण, मासुका सेल सेलमा परमात्माले शक्ति दिएर यी चलेका हुन्। जब यो शक्ति उसले झिक्छ नि यहाँबाट, तत्काल मुर्दा, तत्कालै मुर्दा। त्यसलाई फर्काउने, त्यसलाई राख्ने, त्यसलाई फेरि यहाँ वापस गर्ने कसैको तागत छँदै छैन। त्यति शक्तिशाली छ। उसको इच्छा लाग्यो भने हिँडिहाल्छ। यो शरीर कसको हो त? अष्ट दश प्राण मधर्म धर्म चक्रे विमानौ रथिनम त जीवम। यो जीवको रथ हो भागवत। यो जीव बोल्नेवाला जीवको रथ यो हो। चक्रे विमानौ रथिनम च जीवम, जीवको रथ हो। अब जीवको रथ भन्ने बित्तिकै त यो त हाम्रो सवारी साधन जस्तो भयो कि, जस्तो घर राखिएको छ नि सवारी साधन, अब इच्छा लाए चढिन्छ, इच्छा नलाए छोडिन्छ, इच्छा भएन भने बिक्री गरिन्छ, अर्कालाई दिइन्छ, अर्कालाई पठाइन्छ, कता कता दिइन्छ, कता कता के गरिन्छ। त्यो सवारी साधनको पछि हामी हिँड्दै हिँड्दैनौँ, अर्कालाई दिएर छोडिदिन्छौँ। भने यसले के गर्छ त? राखिरहन्छ? राख्दैन, छोडिदिन्छ, अर्कालाई दिन्छ, पठाइदिन्छ, आफू अर्को लिन्छ, हिँड्छ। त्यस्तो हो यो पनि। हामीले त्यो गर्छौँ, यसले पनि त्यही गर्छ। त्यस कारणले गर्दाखेरि यो शरीर त त्यसको रथ हो, यो बोल्नेवाला जीवको। उसले उपाधि बनाइदिएको कारणले अहिले यो यसरी हिँड्न डुल्न खेल्न पाएको हो, नत्र भने पाउने थिएन। अब ममैवांश जीवलोके, मेरो अंश हो, सबै मेरा अंश हुन्। मनषष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। मन र इन्द्रिय कारणले दुःख पाएका हुन्। किन मन र इन्द्रिय कारणले दुःख पायो भने त आफू काम नगर्ने, अर्कालाई उपाधि बनाएर अर्कालाई अराएर अर्काले काम गरिदिएर आफू ढुक्क बस्ने। परमात्माको है, आफू काम नगर्ने, सबै आफ्नो सत्ता आफ्नो छ, आफू काम नगर्ने, अर्कालाई काम अराएर आफू ढुक्क बस्ने। परमात्माको त्यो एउटा त्यो हो। परमात्माको गर्ने तरिकै त्यही हो, कायदा त्यही हो, परमात्माले गरेको त्यही हो, उपाधि बनाएको। उसले छोड्ने बित्तिकै यो संसारै प्रलय हुन्छ, महाप्रलय हुन्छ। यहाँ कुनै परमात्माले छोड्ने बित्तिकै कुनै जीवको अस्तित्वै रहँदैन, जीव निर्जीव कसैको रहँदैन, निर्जीवको पनि रहँदैन। सारा यी तहस नहस भएर यो निश्चित समयभित्रमा, छोटो समयभित्रमा सारा तहस नहस भएर जान्छ। आफू काम नगर्ने, अर्कालाई उपाधि बनाउने। त्यही कारणले त ब्रह्मरूपम चतुर्थम भन्छ त नि। ब्रह्म एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मरूपम चतुर्थम भन्यो। त्यो अर्थ बुझिया है नि। ब्रह्मको चतुर्थ रूप। अब यो बोलिया छ नि अहिले, ब्रह्म जस्तै हो, म ब्रह्म हुँ, म ईश्वर हुँ, खाने बस्ने मै हो, मै ईश्वर हो भनेर यहाँ भने पनि केही फरक पर्दैन। ईश्वरै जस्तो छ, बोल्न जाने है, हिँड्न जाने है, डुल्न जाने है, सबै कुरो गर्न जाने है, सबै कुरो भएको हुँदा ईश्वरै जस्तो छ। किन उसले उपाधि बनाइदिएको कारणले ऊ त्यस्तो भएको हो। अनि अर्को कुरो मनसस्था इन्द्रियाणी प्रकृति थानी कर्षति। एक त उसले उपाधि बनाइदियो, उही जस्तो भयो, ऊ नगराई बस्छ, ऊ द्रष्टा मात्रै हो हेर्ने, परमात्मा द्रष्टा मात्रै हो हेर्ने, उसले उपाधि बनाइदिएछ, यो त ईश्वर जस्तो ब्रह्मरूपम चतुर्थम त्यही हो। यो यसलाई उपाधि बनायो एक रूप। अनि यो विश्व यो छ नि विश्व तैजस, अब हामी सवारी साधन लिएर कहाँ जान्छौँ भन्दा बजार घुम्न जान्छौँ। यसले कहाँ लिएर जान्छ त नि यो बोल्नेवाला जीवले भन्दा यो जीवकोले नि यसले नि सहर लिएर जान्छ, आफ्नो बजार, सहर बजार। कुन हो यसको सहर? हाम्रो त यो यही सहर हो, ती ठुल्ठुला ठुल्ठुला सहर हुन्। यसको सहर कुन हो त नि? यो जीवको सहर कुन हो? त्रिपुरै क्रीडते यस्य जीवः तिनवटा पुर छन् यसका, ठुल्ठुला पुर छन्। सहर, पुर भनेको नगर, सहर, ठुल्ठुला सहर छन्। कुन हुन् तिनवटा सहर भन्दा जाग्रत रूपी सहर। जाग्रत कहाँ कहाँ पुग्छ? जाग्रतमा एकछिनमा कहाँ पुग्छ, एकछिनमा कहाँ पुग्छ। यो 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 यसको रथ, यो मन त्यति छिटो छ, यसको अगुवा त्यति छिटो त कुर्छ। उहाँको समाचार लिएर यहाँ आउँछ र यसलाई लिएर हिँड्छ, जाउँ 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 त्यहाँ जाउँ भन्छ। यसको अगुवा मन। अनि जाग्रत रूपी सहर, स्वप्न रूपी सहर, स्वप्नमा नि लिएर हिँड्छ। अनि सुसुप्ति रूपी सहर, तिनवटा सहरमा घुम्छ। अब घुम्ने बेलामा यो कस्तो हो भने जस्तो हाम्रा नेता छन् नि, एकछिनलाई उपमा है, हाम्रो यही अब संसारिक कुरो गरौँ उदाहरणको निम्ति। हाम्रा नेता छन्, मन्त्री, प्रधानमन्त्री, राष्ट्र प्रमुख, राजा। अब यिनीहरू सवारी जान पर्यो भने के गर्छन्? एउटा मन्त्री छ, एउटा प्रधानमन्त्री छ, त्यसको अघि पछि 100 जना हुन्छन्, 100 जना अघि पछि लाग्छन्। ऊ मन्त्रीभन्दा राम्रा छन्, मन्त्रीभन्दा बलिया छन्, मन्त्रीभन्दा जानेका नि छन्, अघि र पछि लाएर हिँड्छन्। हिँड्छन् हिँड्दैनन्? हिँड्छन्। हो त्यस्तै यो पनि, यो जीव पनि मन बुद्धि चित्त अहङ्कार, के के छ? मन बुद्धि चित्त अहङ्कार, काम क्रोध लोभ मोह अहङ्कार, त्रिगुण, अनि प्रकृतिका चाहिँ सबै किसिमका प्रकृतिका चाहिँ के अरे विषय वासना आदि लिएर अनि यो हिँड्छ यात्रामा। यात्रामा जान्छ, यसले पछि लाएर जान्छ। ती त सबै म हुँ, हामी हौँ, हामी हौँ, म कर्ता हौँ, मैले हो गर्ने भनेर घमण्डका साथ तिनीहरू अहम भन्दै हिँड्छन्, मै हो भन्दै हिँड्छन्। मन्त्री अब राष्ट्र प्रमुखलाई थाहै छैन के के गर्छन्, के के गर्छन्, कसो गर्छन्। अब स्वतन्त्र छन् ती पनि, उसको शक्ति पाएर हिँडेका हुन् ती, यसको शक्ति यसले उपाधि बनाइदिएर हिँडेका हुन्। तै यसैलाई हिँडेका यी अरू अरू गएर विध्वंस मच्चा, अन्त अन्त गएर तिनले विध्वंस मचाउँदै हिँड्छन्। उता जान्छन् कोही, उता जान्छन् कोही, उता जान्छन् कोही, पछि जान्छन्, अघि जान्छन्, चारैतिर घेरेका छन् ती गाडीहरूले। चारैतिर घेरेर यसलाई उपाधि, यसलाई अब सताएर छोड्छन्। ल है हामी यस्तो भन्छ, त्यहाँ बदमासी गर्छ, उहाँ बदमासी गर्छ, स्वतन्त्र छोडिएको छ, उपाधि पाएका छन्। अनि उनीहरू चाहिँ विध्वंस मचाइदिन्छन्। कसले? मन, षष्ठा इन्द्रियाणी प्रकृति, यिनीहरूले यसरी हिँड्छन्। अनि जब मन्त्रीलाई लिएर आउँछन् नि, लिएर आएपछि हेर यहाँ मन्त्रीको क्वार्टर छ यहाँ, यिनीहरू यहीँ बस्छन्, त्यहाँभित्र जाँदैनन्, जीवको क्वार्टरमा पुग्न सक्दैनन्। यहाँ जीवको क्वार्टर छ, हेर यहाँ वरिपरि बस्छन्, यहाँ यसलाई घेरेर बस्छन्, कोही बाहिर आउँछ कि भनेर। त्यसर्थले परमात्माले भनेको कुरो के छ भनेदेखि तिमी यदि मेरो शरणमा आउँछौ भने यो प्रकृति, यो माया, यी कुनै कुनैले पनि तिमीलाई डिस्टर्ब गर्दैनन् है, मेरो शरणमा आऊ। मायाको कुरो के छ भने माया भनेको प्रकृति, प्रकृतिको कुरो के छ भने तिमी यदि मुक्त हुन चाहन्छौ भने, ईश्वरको भक्ति गर्न चाहन्छौ भने मेरो शरणमा आऊ। दैवी होस गुणामयी मम माया दुरत्ययी मामेव ये प्रपद्यन्ते मायामेत तरन्ति ते। गीता तपाईँको चाहिँ के अरे 7:14 भन्यो है, गीताले भन्यो यदि तिमी ज्ञान चाहन्छौ भने, भक्ति चाहन्छौ भने मेरो शरणमा आऊ। तिमीलाई मेरी मायाले तिमीलाई रोक्थुन् होइन, मेरी मायाले तिमीलाई बाटो छोडिदिन्छन्, सहयोग गर्छिन् मेरी मायाले, मेरो शरणमा आऊ, नभए मेरो मायाले तिमीलाई फसाइदिन्छन्। त्यस्तो मायाको शक्ति त्यस्तो छ। हेर्नुहोस् है, गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह यद्यपि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। यदि तिमीले गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह। अनुस्मृति गीता, मनुस्मृतिले यो कुरो भन्नु है, मनुस्मृतिले गीताले गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्य दयो ग्रह। चन्द्र सूर्य कति शक्तिशाली छन्, ग्रहहरू ग्रह दशा कति शक्तिशाली छन्, सबैभन्दा शक्तिशाली तिनी हुन्। तिनीहरू पनि त्यो परमधाममा पुगेपछि फर्किनुपर्छ। तर द्वादशाक्षर चिन्तक अद्यापि न निवर्तन्ते द्वादशाक्षर चिन्तक। त्यो द्वादशाक्षर ओम नमो भगवते वासुदेवाय ध्रुवले गरेको जुन प्रक्रिया हो त्यो गर्ने मान्छे अहिलेसम्म फर्केको छैन। भक्त, तिमी द्वादशाक्षर चिन्तन गर, तिमी फर्किन पर्दैन भनेर चाहिँ के अरे यसरी यसरी भनियो। अहिले तिमीमा के छ? तिमीमा त्यो कारणले गर्दाखेरि तिमी त्यो मन प्रकृति र थानी कर्षति, प्रकृति मन दष्टा, मन प्रकृतिबाट तिमी यसरी यसरी पिरेलिएका छौ, यसरी पिरेलिएका छौ। अब तिमी चाहिँ के अरे मेरो शरणमा आऊ। तिमीमा के छ भने त्यो प्रकृतिमा त्यो भएको कारणले तिमीमा के छ भन्दाखेरि तिमीमा पुंदोष भन्ने छ, जीवमा होइन। यो के छ अब हेरी यसो कुरो गरौँ, यहाँ के के छ त नि, यहाँ यो थुप्रोमा के के छ देख्दाखेरि त अहिले थुप्रो भयो शरीर होइन, यो रथ रथ रहेछ नि, त्यो त अरू त कुरो त रहन्छ, यो त रथ रहेछ। यो रथमा के के छ त नि? पञ्चमहाभूत, पृथ्वी जल तेज वायु आकाश, पञ्चमहाभूत, सूक्ष्म शरीर। सपनामा हिँड्छ नि, सपनामा कुन यो शरीर त हिँड्दैन, यो त यहीँ लडिराखेको हुन्छ। सपनामा हिँड्ने सूक्ष्म शरीर। अनि त्यसपछि के हिँड्छ? सपनामा हिँडिसकेपछि लिङ्ग देह, कारण शरीर, लिङ्ग शरीर, अनि त्रिगुण। हेर्नुहोस् है, यति चिज मन बुद्धि चित्त अहङ्कार अन्तस्करण लगायतका ती यो छ। अनि त्यसभन्दा जीव अनि परमात्मा, आत्मा परमात्मा, यति चिज यो भित्र छ। यो भित्र देख्दा यति छ नि, भित्र त्यति छ। अनि ती सबै त मायाका शक्ति त होइन, मायाको फेरि पेलन त्यत्तिकै छ। अनि जन्म जन्मान्तरदेखिका तिम्रा ती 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 हो मायाका ती विचारहरू र मायाका कल्पनाहरू, त्रिगुणका चाहिँ उद्देश्यहरू तछाड कि मछाड गरेर बसेका छन्। तछाड कि मछाड गरेर कतिखेर यसले ठाम छोड्ला र म बसौँला, कतिखेर यसले ठाम छोड्ला र म बसौँला, त्रिगुण कहिले सत्व रजतम सत्व रजतम, पालै पालो तिनले पालै दिँदैनन्, त्यसरी बसेका छन्। तिमी त्यसले गर्दाखेरि तिमी फँसेका हौ। अब तिमीमा के छ भन्दाखेरि त्यो फँसेको तिमी होइन, तिमी त द्रष्टा मात्रै हो, त्यो सूक्ष्म शरीर फँसेको हो। त्यसमा पुमदोष छ, पुमदोष उसको तातो पाएर उसको शक्ति पाएर हिँडेको छ है सूक्ष्म शरीर, उसको शक्ति पाएर। त्यो अज्ञान अवस्थाकोमा हो यो, हुने ज्ञानका अवस्थामा होइन। उसको शक्ति पाएर हिँडेको छ, हिँडेको हिँडै छ, हिँडालेको हिँडालै छ जीवलाई, उसको शक्ति पाएर। ऊ बोल्दैन, हेरेर दसटा बनेर हिँड्छ। ये तपाईँ यो चाहिँ के अरे यो सबै ये मन बुद्धि चित्त अहङ्कार यो अन्तस्करण लगायतका यो चाहिँ के प्रकृति थानी कर्षति, यिनले गर्दाखेरि यसलाई घुमाएका घुमाइ छन्। अब त्यो तिमीमा पुमदोष भन्ने छ। पुमदोष भनेको के हो थाहा छ? तिमी जीवमा पुमदोष भनेको छ, तिमी भ्रमदोष। अब के हो के हो, सत्य सत्य साँचो कुरो थाहै छैन, कुन ठिक हो कुन बेठिक हो तिमीलाई थाहै छैन। त्यो जीवलाई थाहा, त्यो उसलाई थाहा छैन क्या, अन्तस्करणलाई, सूक्ष्म शरीरलाई थाहा छैन, थाहै छैन के हो के हो। पुमदोष भनेको भ्रमदोष क्या, भ्रम यो हो कि यो हो, यो सत्य हो कि यो सत्य हो, यो झुटो हो कि यो झुटो हो, त्यो थाहा छैन। अनि प्रमाद छ। प्रमाद भनेको विप्रलिसा छ। मेरो आफ्नो भनेपछि हुरुक्कै गर्ने, जे पनि अन्याय पनि गरिदिने आफ्नो लागि। ल हेर्नुहोस् है, कर्णपट्टि कानले जे सुन्यो त्यही त्यसैका पछि त कुर्ने। घमण्ड छ त्यत्तिकै, प्रमाद छ, प्रमाद। मलाई चाहिँ के अरे यो भन्ने, मेरो आफ्नोको लागि यो भन्ने, म तत्कालै हाम फालेर जाइ लागिहाल्छ। त्यो कानले जे सुन्यो त्यही दकुरेर गइहाल्छ। विप्रलिसा हो, मूर्ख, मूर्ख्याइ पारा गर्छ। मनेव मनुष्याणम कारणम बन्ध मोक्षात् भने जस्तो। अब तपाईँको मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनले जे भन्यो त्यतै दकुर्छ नि बानर हो। त्यस्तै आएर यो जीव दकुर्छ। मनएव मनुष्याणम, मनले जे भन्छ त्यतै दकुर्छ। मत यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, मनका पछि दकुर्ने त बानर हो नि। मन भनेको प्रकृतिको औजार हो। प्रकृतिको औजार भएपछि त बाँदर बराबर जता मन लाग्यो त्यतै हाम फालिदिन्छ। शास्त्र यो यत्र गच्छन्ति तत्र गच्छन्ति मानव, मानव भनेको शास्त्रकोले जे भन्छ त्यसको पछि दकुर्नेलाई मानव भन्छन्। हामी मानव हुन सकेनौँ। त्यस अर्थले त्यसमा चाहिँ के गर्नुपर्छ, अलिकति विचार चाहिँ गर्नै पर्छ है। यहाँ शास्त्रले यो भन्यो, तमेव ममैवांश जीवलोके जीवभूत सनातन मन षष्ठा इन्द्रियाणि प्रकृति थानी कर्षति। ल हेर्नुहोस् यहाँ यसरी अब यो प्रकृति थानी कर्षति, मन तत्प्रसादात् परम शान्ति, शान्ति स्थानम प्रशस्ति शाश्वत। तिमी चाहिँ के अरे उसैको शरणमा जानुपर्छ, नभए हुँदैन। यो फेरि यो कस्तो छ भनेदेखि यो देह अब जति जुन कुरो राम्रो छ नि त्यो अस्थायी हुन्छ, त्यसको आयु छोटो हुन्छ। जुन महत्त्वपूर्ण कुरो हुन्छ त्यसको आयु छोटो हुन्छ, त्यो क्षणिक हुन्छ, महत्त्वपूर्ण। दुर्लभो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। यही देहबाट वैकुण्ठको दर्शन गर्न पाइन्छ, त्यति महत्त्वपूर्ण छ। जति महत्त्वपूर्ण हुन्छ नि त्यति त्यसको आयु छोटो हुन्छ, त्यति खतरा हुन्छ यसको। अनि यो दुर्लभ छ, यस्तो देह खेला पार्न दुर्लभ छ। मान्छे मात्रै भएर क्या नि, म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर, बानर स्वभावको भइदियो भने के काम? मान्छे भएर भएन नि, स्वभाव बानरको छ। बानर जस्तो भयो भने मान्छे भएर नि कामै भएन। यो ज्ञान भएको मान्छे चाहियो। त्यो हुनलाई दुर्लभ हो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। यही देहबाट वैकुण्ठको दर्शन हुने हो। त्यो कारणले गर्दाखेरि यो दुर्लभ छ है, दुर्लभ छ, दुर्लभ छ, शास्त्रले भनिसक्यो। यो अवस्था खेला पार्न पनि के हुन्छ भनेदेखि यो धेरै 84 लाख योनि भन्छ, 84 नै योनि भनौँ न, 84 खुड्किलाको सबैभन्दा पुच्छरबाट माथि चढ्दै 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 यहाँ आइपुग्यो। हेर्नुहोस् है, त्यो म त यो यत्र गच्छन्ति तत्र गच्छन्ति बानर स्वभावको यहाँबाट मरेपछि यो जीवले छोडेपछि सबभन्दा पुच्छरको खुड्किला जान्छ। अनि त्यहाँबाट खुड्किलाबाट माथि एक खुड्किला, दुई खुड्किला, तीन खुड्किला गर्दा गर्दै 84 खुड्किला पुगेपछि यो देह आएको छ। त्यो बिचमा त राम्रो काम पनि गर्छ नि कहिले कहिले। हो, ती राम्रो काम गरेको त्यो राम्रो काम जोडिँदै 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 एक ठाउँमा आएर जम्मा भएर बसेर तिनले फल दिने बेला आयो क्या। तिनले पनि फल दिन पर्यो नि। राम्रो काम गरेको त त्यसै खेर त जाँदै जान्न, नराम्रो काम गरेको नि खेर जान्न, राम्रो काम गरेको नि खेर जान्न। त्यो राम्रो काम गरेको अवस्थामा त्यसले फल दिने बेला भयो भने अनि यो देह खेला पर्छ। यस्तो वातावरण मिल्छ, ज्ञानको उदय हुन्छ।
यस्तो सत्सङ्गका मञ्चहरू खेला पर्छन्। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। भाग्योदयेन, भाग्यको उदय हुन्छ क्या, त्यो त्यसले फल दिने बेला भयो भने, भाग्यको उदय भयो भने भाग्योदयन बहुजन्म समर्जितेन, धेरै जन्ममा जम्मा भएको पुण्यको प्रभावले भाग्योदयन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै, त्यो पुरुषको लागि सत्सङ्गका मञ्चहरू, सत्सङ्ग गर्ने स्थानहरू, गुरुहरू, शास्त्रविदहरू खेला पर्छन्। अज्ञान हेतु मृत्यु मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। त्यसका कारणले गर्दाखेरि त्यसको के हुन्छ? विवेक हुन्छ। ज्ञानं विदा यदु तदे दयते विवेक अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। त्यस्तो किसिमको अवस्था फेला पर्छ र फेला परेर यो बेला अहिले फेला परे है नि, यस्तो अवस्था फेला पर्छ, यस्तो सुन्न मन लाग्छ। मान्छे सबै भनेर हुन्छ, कोही कोही झाउरे गीत सुनेर बस्छन्, कोही लोकगीत सुन्छन्, कोही टिकटक सुनेर बसेका छन्, कोही फेसबुक सुनेर बसेका छन्। यही शरीर हो, कोहीले यस्ता ज्ञान सुनेर बसेका छन्। किन? भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्ग मञ्च लभते पुरुषो यदा वै अज्ञान हेतु मृत मोह मदन्धकार ज्ञानं विदा यदु तदे दयते विवेक। त्यसले फल दिने बेला भएको कारणले गर्दा यो अवस्था खेला पर्यो। जसलाई फल दिने अवस्था आएको छैन नि, त्यो त टिकटकतिर पुग्यो। उसलाई जति भने नि उसलाई निद्रा लाग्छ, यो कुरो सुन्ने बित्तिकै हाई हाई गर्छ, निदाउँछ। अनि मोबाइल खोलेर उसले टिकटकतिर लाएर झन् यता पनि डिस्टर्ब गर्छ, किन उसको समय आएकै छैन। एक चक्कर फेरि चौरासीमा घुमेर पुछाएर खुड्किला पुगेपछि गरेछ भने, राम्रो काम गरेछ र राम्रो भएछ भने बल्ल यस्तो मञ्च खेला पर्छ, त्यसका पछि लाग्न हुँदैन। त्यसले त बिगारिहाल्छ नि, आफू पनि बिग्रो, अर्कालाई पनि बिग्रो। बाँदरै स्वभाव, बाँदरले के गर्छ? आफ्नो घर नि भर्काउँछ, अर्का घर नि भर्काउँछ। त्यसलाई यसको मतलबै छैन, उसलाई भविष्य के हो, के हो, कसो हो, के हो। दुर्लभो मानुष देह देइन क्षणभङ्गुर तत्रापि निर्भयं मन्ये वैकुण्ठ प्रिय दर्शन। यस्तो खालको शरीर मिलेको, यो वातावरण मिलेको बेलामा अब त्यो त त्यसका पछि लाग्यो भने त्यसले त फेरि डुबाइहाल्यो नि। त्यसो हुँदा त्यस्ताका पछि लाग्नै हुँदैन, लाग्नै हुँदैन। आफूले आफ्नो कुरोलाई अगाडि बढाइहाल्न पर्छ। हेर्नुहोस् है, बढाइहाल्न पर्छ आफ्नो कुरोलाई। त्यस कारणले गर्दाखेरि सर्वस्व चाहम ऋषि सन्निविष्टो मता स्मृति ज्ञानमपोहनं च वेदश्च सर्वै हरमेव बोधो वेदान्तकृदेव चाहम। हेर्नुहोस् यहाँ अब यसरी भनौँ है, यो के हुन्छ भने सर्वस्व चाहम ऋषि सन्निविष्टो मता स्मृति ज्ञानमपोहनं च वेदैश्च सर्वै हरमेव बोधो वेदान्त कृदेव चिदेव चाहम। गीता 15:15 भनौँ। हेर्नुहोस् है, म सबैको हृदयमा बसेर हे सत्य र असत्य काम चाहिँ छुट्याएको छु है, ब्रह्मतत्त्वले छुट्याएको छ। त्यसले भन्छ हो, त्यो ब्रह्मतत्त्वले भन्छ हेर है, दुर्लभ हो मानुष देह, यो देह दुर्लभ छ, फोकटियातिर नलाग, अन्त अन्ततिर नलाग, यसैको भविष्यको निम्ति हेरेर बस, गर। यहाँ छ एउटा सर्वस्व चाहम ऋषि सन्निविष्टो मता स्मृति ज्ञानम अपोहनम च। यो अन्त अन्ततिर नजाग, नलाग, आफ्नो काम पुरा गरिहाल। यदि तिमीले आफ्नो काम यस्तो जानेको बेलामा गर्न सकेनौ भने तिम्रो जीवन के हुन्छ? सबैभन्दा पछिल्लो त्यो अन्तिम खुड्किलामा पुग्छ के। अन्तिम खुड्किलामा पुग्दाखेरि तिमीलाई कस्तो समस्या होला, कति दुःख होला यहाँ आइपुग्नलाई। अहिले त यहाँका बेलामा अलिकति बल गऱ्यो भने त तिमी त पार भइहाल्छौ नि, पार भइहाल्छौ नि। यतिकति बल गर न, अलिकति बल गरिदेऊ। त्यो नचाहिँदो काममा नलाग। एक घन्टा अबेलासम्म बस, राति एक घन्टा छिटो नसुत, बिहान अलि छिटो उठ, आफ्नो काम पुरा गरिहाल, गरिहाल, नो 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 गरिहाल। शब्दादि पञ्च विभिरेव पञ्च शब्दाभि शब्दादि पञ्च विभिरेव पञ्च पञ्चान्तोयामायो सुगुणे सुबद्ध। यी शब्दादि विषय पाँच शब्दादि विषय छन्। काम, क्रोध, लोभ, मोह, अहङ्कार, पाँचवटा शब्दादि विषय छन् क्या विषय। शब्दादि पञ्चरिभेव पञ्च भिरेव पञ्च, पाँचवटा यी विषय छन्। विषय वासना, काम, क्रोध, लोभ, मोह, अहङ्कार, हे यिनले तिमीलाई चाहिँ बाँधेको छ, बाँधेको छ। एउटा पशुलाई एउटा दाम्राले बाँध्दाखेरि के हुन्छ? आनन्द बस्छ पशु। तर पाँचतिर पाँचवटाले तानेका छन्, काम, क्रोध, लोभ, मोह, अहङ्कारले पाँचतिर तानेका छन्। अब कुरुङ्गमा तङ्ग पितम पितङ्गमिव बद्या नर पञ्चभिरञ्जिता किम। ती पाँचवटाले पाँचतिर तान्दा तिम्रो दशा के होला? हेर है, पाँचतिर तान्छन्। त्यसअर्थले मौका पाए बेला मौका आउँछ पर्खिँदैन, त्यसमा चुक्ने बडा मूर्ख हो, मूर्ख हुन्छ। मूर्ख नबन, दुर्लभ मानुष देह देइन क्षणभङ्गुर। यो दिएको चाहिँ गयो भने गयो गयो, तिम्रो अवस्था गयो, सबैभन्दा पुछारमा पुग्यौ। डढेलोले जङ्गललाई खाएपछि कस्तो हुन्छ? उजाड हुँदैन जङ्गल, त्यस्तै तिम्रो जीवन उजाड हुन्छ, उजाड हुन्छ तिम्रो जीवन। कोसिस गर। बाढी पसेको भने एउटा सहरभित्र कस्तो हुन्छ? सहर खण्डहार हुन्छ, तहस नहस हुन्छ। तिमी पनि तहस नहस भएर सबैभन्दा पुछारमा पुग्छौ। पुछारमा विचार गर, अनावश्यक द्वन्द्वतिर नलाग। त्यस्तो हो। तिम्रा हिजोका त्यहाँका ऋषि महर्षिहरूले पनि के भन्छन्? धिक्वान धिक्वान, धिक्कार तँलाई धिक्कार, गर्छु भनेको गरिनस्, अब गइस् तल पुछारमा, पुछारमा पुगिस् भनेर धिक्कार धिक्कार गर्छन्। एक त आफ्नो गइयो, अर्को कुरो उनीहरूले गाली दिन्छन्, तँलाई यति दिएर यस्तो बनाएर तैँले गर्न सकिनस्, धिक्कार तँलाई धिक्कार भन्छन्। त्यसअर्थले यो के हो भनेदेखि कुरो बुझेदेखि बुझ्न सक्यो भने तरङ्ग फेन भ्रमबुध बुधादि, तरङ्ग फेन भ्रमबुध बुधादि सर्वस्वरूपेण जलं यथा तथा। जुन हेरे पनि फ्युन, फोका, बरफ, आइसक्रिम, बादल, बाफ, जे भने नि पानी हो, जे भने नि पानी हो। तरङ्ग फोन ब्रह्मबुध बुधादि सर्वस्वरूपेण जलं यथा तथा चिदेव देहास्य महन्तमेतद् सर्वं चिदेवं करणं विशुद्धं। विवेक चूडामणिले भन्यो, जहाँ तिमी जसलाई विचार गर्छौ नि, जहाँ छौ नि, सबै परमात्मा हो, सबै परमात्मा हो। जस्तो सबै पानी भए जस्तै सबै परमात्मा हो, सबै सबै।
त्यसो हुँदाखेरि जहाँ छुन्छौ त्यहाँ पानी हो। एको देव सर्वभूतेषु गुण, एको देव सर्वभूतेषु गुण, एको देव सर्वभूतेषु गुण सर्वदक्ष सर्वभूताविधाता साक्षी चेत केवल निर्गुणस्य। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूताविधाता साक्षी चेत केवल निर्गुणस्य। यो जति पनि ठाउँमा तिमीले देखेका छौ नि, जति ठाउँमा जे जे देख्छौ सबै परमात्माको अंश हो। सर्व एको देव सर्वभूतेषु गुण, सबै भूत पदार्थमा बसेको छ परमात्मा। अन्त खोज्नै जान परेन। किन खोज्न जाने? तिमी जहाँ जेलाई आँखा चिम्म गरेर समात, त्यो परमात्माको रूप त्यहीँ देखिन्छ। यही समात, जे आँखा चिम्लेर चप्प समात, मेरो परमात्माको यहीँ छ। एको देव सर्वभूतेषु गुण। किन अन्त जान पर्यो खोज्न? त्यसैलाई समेटेर त्यसैलाई सोच, त्यही ब्रह्म तत्त्वको अंश हो। यही जीव यहीँ छ, तिमी भित्रै छ नि, बाहिर खोज्नै परेन, यहीँ छ ब्रह्मतत्त्व छ। यहाँ यति ठुलो क्षमता भरिदिएको छ। हेऱ्यो मस्तिष्कमा परमात्माले गनी सक्नै छैन, क्षमता यहाँ छ। बुद्धले यहाँबाट झिकेका हुन्। यहाँबाट सबै ऋषि महर्षिहरूले यहीँबाट ज्ञान झिकेर यत्रो उपलब्धि गराएका हुन्। एको देव सर्वभूतेषु गुण सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साक्षी चेत केवल निर्गुण छ। कसले यो श्वेताश्वेत उपनिषदले भनेको कुरा हो। यही छ, यही खोज, अन्त जाँदै नजाऊ, कहीँ नजाऊ, यहीँ खोज, यहीँ खोज, एकान्तमा बसेर खोज, सहरमा होइन, एकान्तमा। के भन्छौ छोराछोरीलाई? भोलि जाँच छ बाबु, एकान्तमा बसेर ध्यानसित पढ। हो, त्यही ध्यानसित पढ्ने, ध्यानसित खोज्ने, सहरमा खोजेर हुँदैन। एकान्तमा बसेर ध्यानसित खोज, त्यही छ परमात्माको। जे आँखा चिम्लेर जे देख्छौ त्यसलाई लिएर ध्यानसित खोज, त्यहीँ पाइन्छ। ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमो परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णाचिकेत। कठोपनिषदले भन्यो। ल हेर्नुहोस् है कस्तो मिठो शब्द। ऋतौ पिबन्तौ सुकृतस्य लोके गुह्यं प्रविष्टौ परमो परार्धे छाया तपौ ब्रह्मविदो वदन्ति पञ्चाग्नयो ये तृष्णाचिकेत। कठोपनिषद। तिमी शुभ कर्मको फल शुभ हुन्छ, राम्रो हुन्छ। यो भित्र छ नि, भित्र शरीरभित्र दियाभित्रको त्यो अन्तस्करण, मन बुद्धि चित्त अहङ्कारको अन्तस्करण, त्यसमा के हुन्छ भने राम्रो आत्मीय गुफा, आत्मीय गुफामा राम्रो कर्मको राम्रो फल बसेको हुन्छ। त्यो आत्मीय गुफामा राम्रै गर्थ्यौ, त्यसले राम्रो हुन्छ। अनि तिमीलाई के हुन्छ भने बल्ल यस्ता किसिमका मान्छेहरू खेला पर्छन्, बुद्धि त्यतातिर लाग्छ। यदि बुद्धि परिपाक भएन भने, यदि बुद्धिले त्यो कुरो देख्न सकेन भने तिमीलाई फसाउने तत्त्व यहाँ यत्तिकै छन् है। फसाउने तत्त्व मन जस्ता इन्द्रियाणि प्रकृति ठानी कर्षति, मन षष्ठा इन्द्रियाणि प्रकृति ठानी कर्षति। यिनीहरूले फसाउन खोज्छन्, उनलाई साथी बनाउन खोज्छन्। त्यही भएर तिमीलाई यस्तो यो भजन कीर्तन मनन यस्तामा मनै लाग्दैन। झ्याउरे लोक दोहोरी टिकटक फेसबुकतिर मन लाग्छ, ज्ञानतिर मन लाग्दैन। किन? तिमीलाई सबैभन्दा पुछारा पुर्याउनु छ नि, सबैभन्दा पुछारा साथी बनाएर लानु छ। त्यसकारण तिमीलाई मन नलागेको त्यो हो। किन तिमीलाई त्यतैतिर तिमीलाई ती साथीहरूले तानेका छन् र तिमीलाई पुछारा पुर्याउँछन्, पुछारको खुड्किला। फेरि त्यहाँबाट कति पुस्ता 84 पुस्ता, 84 जन्म, 84 लाख भनेको छ, अझ 84 नै भनौँ न। 84 जन्म तिमीले हिँड्दै आउँदा कति समस्या होला, कति दुःख होला। अहिले पाकेको फल फालेर, आफ्ना हातमा आएको फललाई फालेर अनि खोजेर खाम्ला भनेर पुछारा पुग्ने कस्तो हो यो? यो त विद्वत्वको काम त होइन, यो बुद्धिमानी काम त होइन। यो पाकेको आफ्नो हातमा आएको फल फालेर, हातमा आएको अवस्थालाई छोडेर फेरि भोलि जाम्ला भनेर फेरि 84मा जाने हो। त्यस्तोलाई अलिकति जानेकाले धिक्कार धिक्कार गरेर धिक्कार दिन्छन्। यति जान्दा जान्दै तैँले गरिनस्, धिक्कार तँलाई भनेर धिक्कार दिन्छन्। त्यो धिक्कार खाने काम नगर्नुहोस्, आफ्नो गर्ने काम गरिहाल्नुहोस्। कलका काम आज करे, आजका काम अभि करे, सबै कुरा छोडेर यसैलाई नै दिउँ। कोही छैन तपाईँको यहाँ, कोही पनि छैन आफ्नो। कसैलाई यहाँ यसरी भेट भइया नि अहिले, यसरी घर श्रीमान श्रीमती छोराछोरी नाता कुल कुटुम्ब, यहाँबाट फुस्स फुस्केर गएपछि कोही भेट हुँदै हुँदैन, भेटै हुँदैन। एउटाले एउटा बाटो आएको छ, ऊ त्यतै जान्छ, अर्को अर्को बाटो आएको छ, ऊ त्यतै जान्छ, कहिल्यै भेटै हुँदैन। यहाँ जतिसुकै मम र तँ गरेर ए तिमी त मेरो हो नि, तिमी त मेरै हो नि, म तिमी त सँगै जाने हो नि, तिमी र म त सँगै मर्ने हो नि, सँगै बाँच्ने हो नि भनेर जतिवटा कसम खाए पनि फुसुक्क हुँदाखेरि भेट कहिल्यै हुँदै हुँदैन। एकदम ज्ञानी छ नि, असाध्य ज्ञानी, त्यसले गर्न सक्छ है, त्यो त्यसले बुझ्न सक्छ है। कसले बुझ्न सक्छ भने अलिअलि यहाँ हो कि मेरो श्रीमती मेरो श्रीमान यस्ता ठाउँमा गएको छ है भनेर अलिअलि बुझ्छ। कसले बुझ्छ भने यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते, यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा ग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुषले, सूक्ष्मभन्दा सूक्ष्मदर्शी पुरुषले यो कुराको अनुमान गरेर त्यसले बुझ्न सक्छ। यस सर्वेषु भूतेषु गुणात्मा न प्रकाशते दृश्यते त्वा ग्रह बुद्ध सूक्ष्मया सूक्ष्मदर्शी। सूक्ष्मदर्शी पुरुषले बुझ्न सक्छ, नभए अरूले आँखा चिम्लेर गएपछि गयो गयो, कोही कसैले कसैको पत्तो अत्तै पाउँदैन। त्यस्तो छ नि फेरि जतिसुकै यहाँ मेरो र तेरो भने पनि अब थाहै हुँदैन। अर्को कुरा के पनि भन्छ भने मन एवं मनुष्याणाम पूर्वरूपेण संसति, मन एवं मनुष्याणाम पूर्वरूपेण संसति भविष्य तस्य भद्रस्य तथैव न भविष्यति। भागवतको 4:9-66 मा भन्यो है। यदि सूक्ष्म मन छ भने, विषय वासनाबाट अलग भएको मन छ भने त्यसले हिजो म कहाँबाट आएँ त्यो कुरा नि जानेको हुन्छ र भोलि म कहाँ जाने हो त्यो कुरो नि जान्दछ। सूक्ष्म या मन एवं मनुष्याणाम पूर्वरूपेण संसति, मनले पूर्वरूप अब जाने म बाटो यो हो, म यहाँ जान्छु, त्यो पनि जान्दछ, हल्का फुल्का केही जान्दछ, सबै जान्दैन, केही जान्दछ। र हिजो म यस्ता ठाउँमा भविष्य तस्य भद्रस्य तथैव न भविष्य त, म भविष्य हिजो यो ठाउँबाट आएँ, अब भोलि म यो ठाउँमा जाने हो भनेर त्यसले जान्दछ, नत्र अरूले जान्दैनन्, जान्दैन, अरू सबै भस्मासुर। ज्या भोलि मरे डुमै राजा, आफू मरे डुमै राजा, भोलि जे जे होला होला, ऋणम कृता घृतम पिबेत, ऋण गरेन घिउ खाऊ, मौज मस्ती गर, कुनै किसिमको चन्ता पन्ता छोडिदेऊ भन्ने त्यो कसले हो भनेदेखि मस्ताना गरेर हिँड्ने, भोलि जे जे पर्ला पर्ला भन्ने हो भने त अर्कै कुरो, भोलिको अवस्था सुधार्ने हो भने विचार गर्नै पर्छ। बन्धुरात्मा मन तस्य येनात्मेवात्मना जिता अनात्मा नास्तु शत्रुस्ते वर्तैत न वर्तैव वा शत्रुवत। मन चाहिँ त्यस्तो छ, मनय म बन्धुरात्म मन तस्य येनात्मेवात्मना जिता अनात्मा नस्तु शत्रुत्वे वर्तैव नैव शत्रुवत्। मनलाई राम्रो जीवले जित्न आफ्नो बसमा राख्न सकेको छ भने त्यसले मुक्तिको ढोकामा पुर्याउँछ, मुक्तिको वैकुण्ठको ढोकासम्म पुर्याइदिन्छ, तर भित्र जाँदैन। यदि मनलाई छाडा छोडिएको छ भने नरकको ढोकामा पुर्याइदिन्छ। त्यस्तो छ मन। त्यसो हुँदाखेरि यी सबै कुरा विचार गरेर आफ्नो भविष्य, आफ्नो अवस्था र यो दुर्लभ मानुष देह देहिन क्षणभङ्गुर, यो देहको उपयोगिता हेरेर आफ्नो कार्य सम्पन्न गरौँ, आफ्नो कार्य पुरा गरौँ, विचार गरौँ। यही भन्दै म आजको कुरा यहीँ अन्त्य गर्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, ओम शान्ति, ओम शान्ति।